हेलो, नमस्ते। अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो मुस्कान 95.5 मेगाहर्ज। कार्यक्रमको नाम हो युवा शक्ति देशको शक्ति। कार्यक्रमको साथमा तपाईँ माझमा उपस्थित भएका छौँ प्राविधिक मित्र अनिसको साथमा म हो कार्यक्रम सञ्चालक अमित यादव। यो कार्यक्रम हरेक सप्ताह बिहान 9 बजेदेखि 9:30सम्म तपाईँ माझमा प्रस्तुत हुने गर्दछन्। यस कार्यक्रममा हामी एउटा युवाले देशलाई के दिन सक्छन् र कसरी दिन सक्छन् भन्ने विषयमा हामी यहाँहरूको बिचमा प्रस्तुत गर्दै आइरहेका छौँ। आउनुहोस्, यो कार्यक्रमलाई अगाडि बढाउँदै आजको विषयवस्तु रहेको छ GIGO सिद्धान्त। कम्प्युटरको GIGO सिद्धान्त, गार्बेज इन गार्बेज आउट, बडो गजबको छ। यसले के भन्छ भन्दाखेरि खराब कुरा भित्र हाल्नुभयो भने खराब कुरा बाहिर आउँछन्, राम्रो कुरा हाल्नुभयो भने राम्रै कुरा बाहिर आउँछन्, सकारात्मक हाल्नुभयो भने सकारात्मक नै बाहिर आउँछन्। हाम्रो जीवनमा भित्रिने इनपुट र बाहिरिने आउटपुट कुराहरू बराबर हुन्छन्। हाम्रो अवचेतन मनले यी कुराहरूमा भेदभाव गर्दैनन्। हामी दिमागमा जे राख्न चाहन्छौँ दिमागले त्यसलाई सहज सहज स्वीकार गर्छन् र व्यवहारमा त्यही देखिन्छ। हाम्रो नैतिक मान्यता, सोच र सांस्कृतिक टेलिभिजन ले ठुलो असर गर्दछन्। टेलिभिजनले हामीलाई धेरै जानकारी दिन्छ, तर यसले हाम्रो सोच्ने शक्ति नैतिक मान्यताबाट विमुख बनाइदिएको छ तथा केटाकेटीमा हिंसा प्रवृत्ति बढाएको छ। 18 वर्षको उमेरसम्म आइपुग्दा त एउटा बालकले टेलिभिजनमा 2 लाख पटकसम्म हिंसा दृश्य हेरिसकेको हुन्छ। विज्ञापनदाताहरू आफ्नो दर्शकलाई कुनै कुराको बानी पार्न पोख्त हुन्छन्। ठुला कम्पनीहरू विशेष अवसरमा 30 सेकेन्डको विज्ञापनको लागि लाखौँ करोडौँ खर्च गर्न तयार हुन्छन्। स्वाभाविक रूपमा ती कम्पनीहरूलाई फाइदा हुन्छ, नत्र तिनीहरू त्यत्रो धनराशि खर्च गर्न किन अग्रसर हुन्थे? हामी एउटा विशेष ब्रान्डको पेय पदार्थ वा टुथपेस्ट जस्ता विज्ञापन हेर्छौँ र पसलमा त्यही ब्रान्डकै सामान किन्छौँ। किन? किनभने विज्ञापन मार्फत हामीलाई त्यसको बानी परिएको हुन्छ। जब हामी रेडियो सुन्छौँ वा टेलिभिजनको विज्ञापन हेर्छौँ, हाम्रो चेतन मनले त्यसलाई वास्ता गर्दैनन्, तर हाम्रो अवचेतन मनले त्यसलाई ग्रहण गरिरहेको हुन्छन्। हामीले कहिल्यै टेलिभिजनसँग बहस गरेका छौँ यो विषयमा? पक्कै पनि गरेका छैनौँ, होइन साथीहरू? जब हामी चलचित्र हेर्ने जान्छौँ, हामी हाँस्छौँ, हामी रुन्छौँ। किन? किनभने भावनात्मक गहिराइले गर्दा त्यसको तत्कालै प्रभाव पर्छ। हामीले मस्तिष्कमा भित्रिने कुराहरू परिवर्तित गरियो भने हाम्रो बाहिरिने कुराहरू पनि परिवर्तित, चेन्ज हुन जान्छ हो। आजको लागि यति नै। आउने दिनमा हामी चेतना र अवचेतन मनको विषयमा यहाँहरूको बिचमा प्रस्तुत गर्ने गर्छौँ। प्राविधिक रूपमा साथ दिनुहुने प्राविधिक दाजु अनिसलाई पनि धन्यवाद दिँदै कार्यक्रम मुस्कानबाट म कार्यक्रम प्रस्तोता अमित यादव छुटिँदैछु। हस्त, यहाँहरूको दिन शुभमय होस्। धन्यवाद।